खेलाडीहरू किन पलायन भइरहेका छन्? के नेपाली खेलाडीहरू नेपालमै खेलेर बाँच्न सक्ने, बस्न सक्ने, नेपालमै बस्न सक्ने अवस्था छ कि छैन? हरेक साता जस्तो हामी न्युजहरू हेर्छौँ, क्रिकेटका खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू विदेशी रहेका छन् अथवा विभिन्न डिभिजनका खेलाडीहरू विदेशी रहेका छन्, फुटबलका विदेशीएका छन्, उसुका विदेशीएका छन्, होइन, भलिबलका विदेशीएका छन्। कि नेपालमा बस्न सक्ने अवस्था छैन अब?
अब यसमा चाहिँ म के भन्न चाहन्छु, नेपालमा बस्ने अवस्था छ छन चाहिँ हामीले थुप्रो कुरा भर्खर पनि अहिले यो जुन यो भनौँ न डिपार्टमेन्ट टिमहरूमा जुन भर्ती गर्ने कुराहरूमा गऱ्यौँ होइन, सबै कुराले गर्दाखेरि स्थिति छ, तर त्यो नीति नियम चाहिँ राम्ररी लागू गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब राम्रो राम्रो खेलाडीहरूलाई बचाएर राख्नुपर्ने हो भने उनीहरूको बेसिक निड हामीले पूर्ति गर्नु पऱ्यो नि त होइन, पुरा गर्नु पऱ्यो नि त। त्यो बेसिक निड कसरी पुरा गर्ने त? खेलमै बसिरहेछ, पढ्नु पाएको छैन भन्ने कुरा अहिले आइरहेको छ। मलाई लाग्छ यो कुरा चाहिँ स्कुल लेभलबाट सुरु हुनुपर्छ। यदि त्यो प्लेयर्स, किनभने उसमा ट्यालेन्ट छ भने त बच्चादेखि नै खेलिरहेको हुन्छ, गरिरहेको हुन्छ, उसलाई स्कलरसिप दिने फेसिलिटी होइन, नेसनल लेभलमा आइसकेपछि इन्सुरेन्स, खेलाडीको इन्सुरेन्सको फेसिलिटी, अनि पछि यदि ऊ अन्तर्राष्ट्रिय लेभलमा गएर एउटा राम्रो परिणाम ल्याइसकेको छ भने उसलाई कुनै एउटा कोचको व्यवस्था अथवा भनौँ न अहिले जुन एउटा साफ गेमको गोल्ड मेडलिस्ट, एसियन गेमको मेडलिस्ट, ओलम्पियन्सहरूलाई चाहिँ पकेट मनी दिने कुरा छ, त्यो आइसकेको छ। तर त्यसलाई कस्तो छ भने चेन्जेस ल्याउन सकेको छैन। 5 वर्षदेखिको 5,000 छ, 6,000 छ, त्यही 6,000मा हामी बसिरहेको छौँ होइन। त्यो 6,000ले त चल्दैन, पढ्नु पनि पर्यो, जागिर पनि खानु पर्यो होइन। त्यो हिसाबले त्यसमा नीति नियम चाहिँ चेन्ज गर्नु चाहिँ जरुरी छ। यदि
आशा चाहिँ अर्को के देखिएको छ भने खेलाडीहरूको खेल्ने समय भनेको 30, 32, 35सम्म होला, त्यसपछि के गर्ने भन्ने अन्यलता त छ नि।
हजुर छ। मैले भने नि यो भनेको तपाईँको बेसिक लेभलबाट सुरु गर्ने कुरा हो कि स्कुल लेभलबाटै। हामीले स्कुल लेभलमा यो बच्चा ट्यालेन्टेड छ छैन भनेर त त्यो स्पोर्ट्समा लागिसकेपछि अथवा कुनै पढाइमा लागिसकेपछि थाहा हुन्छ नि। यदि त्यो बच्चामा छ, उसले गरेर देखाएछ भने एटलिस्ट उसलाई स्कलरसिप त दिने एउटा व्यवस्था मिलाउनु पऱ्यो। एउटा स्कुल होइन, भएभरको सबै स्कुल, सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुलदेखि लिएर कलेजहरू, युनिभर्सिटीमा त्यो एउटा प्रक्रिया नीति चाहिँ ल्याउनुपर्छ।